म लघुकथा केन्द्रको गण्डकी प्रदेशको संयोजक हुँ र शुभांशु लघुकथा सङ्ग्रहको प्रकाशन गरिसकेको हुनाले अलिकति लघुकथाको बारेमा छोटो केही जानकारी छ कि जस्तो मलाई पनि लाग्छ, किनकि कार्यक्रम हरेक हप्ता प्रस्तुत गरिरहँदा सामाजिक सञ्जालमा आएका विभिन्न समस्याहरू हामीले भोगेका छौँ। अझ भनौँ लघुकथाकै समाचार बनाएर लघुकथा सम्बन्धी नै समाचार म आफैले पनि यहाँहरू समक्ष राख्दै आएको छु। हरेक महिनाको अन्तिम दिन म आफैले प्रस्तुत गर्ने गरेको छु। यसै विषयमा रहँदा साहित्यका सबै विधाका आफ्नै चिनारी हुने गर्छन्। कविताको चिनारी लय विधा, नाटकको चिनारी संवाद वा अभिनय भए जस्तै आख्यान वा कथाको प्रमुख चिनारी भनेकै घटना हो, मलाई यस्तो लाग्छ। कुनै पनि घटना वा परिघटनालाई शीर्षमा राखेर संरचनात्मक रूपमा बृहत संरचना गरिएको छ भने त्यसलाई उपन्यास भनिन्छ आख्यानको, र लघु संरचनालाई कथा भनिन्छ भने लघुत्तम संरचनालाई हामी लघुकथा भन्दै आइरहेका छौँ। मैले बुझेको यति नै हो अहिलेसम्म लघुकथाको बारेमा। तर हाम्रा विद्वानहरूको एउटै मत छैन। लघुकथाको बारेमा हामीले विद्वानहरूसँग भिडाउने हो भने हरेक विद्वानको आफ्नै मत छ। पछिल्लो समयमा सामाजिक सञ्जालमा पनि साहित्यको शक्तिशाली विधाको रूपमा लघुकथालाई हामीले लिइरहेका छौँ र कृतिगत हिसाबमा पनि कल्याण सरले भनिहाल्नुभयो, यहाँले धेरैवटा कृतिहरू प्रकाशित भइसकेको जानकारी हामीलाई दिनुभएको छ। त्यो हुनाले पनि लोकप्रिय साहित्यका रूपमा हामीले लघुकथा विधालाई लिइराखेका छौँ। कसै कसैले भन्ने गर्नुभएको छ पूर्ण अस्तित्वबोध भएको कथाको प्रविधालाई लघुकथा भनिन्छ पनि भन्नुभएको छ भने कसैले भने प्रविधा लघुकथाको प्रविधा नै होइन पनि भनेको छ। के लघुकथा प्रविधा हो कि कथाको कुनै प्रविधा हो, त्यसको बारेमा जानकारी गराइदिनुहुन्थ्यो कि भन्ने आशा पनि राखेको थिएँ मैले यहाँ बसिरहँदाखेरि। कल्याण सरले त्यो बारेमा हामीलाई छुटाइदिनु भयो जस्तो लागेको छ। लघुकथाको विधान पनि निस्किसकेको छ, कल्याण सरलाई जानकारी पनि छ, किनकि लघुकथाको विधान भनेर हाम्रो हातमा परिसकेको छ। र कसै कसैले भने लघुकथाको विधान नै हुँदैन, लघुकथामा के को विधान, साहित्यमा के को लगाम भनेर पनि भन्ने खण्डन गर्ने विद्वानहरू पनि हुनुहुन्छ। मैले जानकारी पाएसम्म यसको बारेमा पनि कल्याण सर विज्ञ हुनुहुन्थ्यो मेरो हिसाबमा, उहाँले त्यो बारेमा पनि हामीलाई अलिकति जानकारी राखिदिनुहुन्थ्यो कि भन्ने मलाई लागेको छ। र अर्को कुरा केन्द्रको बारेमा, केन्द्रले टिपेका जुन सङ्ख्यात्मक 651 जना लघुकथाकार भनेर उहाँले यहाँ हामीलाई देखाउनु भयो, यो हामीले केन्द्रमा पोस्ट गर्ने मात्रै लघुकथाकारहरूको सङ्ख्या टिपेका होइन, किनभने हरेक सङ्घ संस्थाहरूमा हामीले हेर्दाखेरि जस्तो मैले एउटा लघुकथा लेखेँ भने प्रतिष्ठानमा गएर पनि त्यही पोस्ट गर्छु, केन्द्रमा गएर पनि त्यही पोस्ट गर्छु र मेरो पुस्तकमा पनि त्यही आउँछ भने म केन्द्रको मात्रै साहित्यकार होइन, म नेपालको साहित्यकार हुँ। तसर्थ यो भनेको नेपालभरिको हामीले जानकारी पाएसम्मको सङ्ख्या हो भनेर यहाँलाई जानकारी गराएँ मैले। यति कुरा कल्याण सरले पनि भन्न सक्नुहुन्थ्यो होला, यसको लागि क्षमा प्रार्थी छु कल्याण सर, मैले विरोध गरेको होइन। र लघुकथा हामीले सुन्यौँ, कल्याण सरका असाध्यै मिठा लघुकथा छन् योभन्दा धेरै, तर अहिले हामी विशेष जुटेको भने नेपाली लघुकथाको वर्तमान परिदृश्यको हामी कार्यक्रममा रहिरहेको हुनाले उहाँका तीनवटा लघुकथा हामीले अघि पछि पनि सुन्ने गरेका लघुकथा सुन्नभन्दा लघुकथा के हो त, त्यसका बारेमा के के हुनुपर्छ भन्ने कुरामै अझ विस्तृत छलफल यहाँले समेटिसक्नु भएको कारणले गर्दाखेरि त्यसको बारेमा केही राखिदिनु भएको भए हामी लाभान्वित हुने थियौँ भन्ने मलाई लागेको छ। पक्कै यहाँलाई कस्तो लागेको छ पछि जानकारी गराउनु हुनेछ। सबैभन्दा आज मलाई चित्त नबुझेको त्यही छ, प्रविधा हो कि होइन र लघुकथाको विधान छ कि छैन, लघुकथा के एकै बसाइमा लेखेर सकिने घटना मात्रै लघुकथा हो त, के यहाँले भनेको जस्तै संवाद नभएको लघुकथालाई मात्रै पनि लघुकथा भन्ने अथवा संवाद हुनैपर्छ भन्ने द्वन्द्व विज्ञहरूमा हुने भने सिक्ने गरेकाले के सिक्ने हो त, त्यो बारेमा पनि पक्कै पनि यहाँले फेरि पनि जानकारी गराइदिनु हुनेछ, मलाई प्रश्न पारिदिनु हुनेछ भन्ने जानकारी गरेँ। र पछिल्लो समयमा आएर लघुकथा सामाजिक सञ्जालमा असाध्यै धेरै हामीले सुन्न पढ्न पाएका छौँ। सबै लघुकथा लघुकथा जस्ता भएका छैनन्, यहाँले पनि जानकारी गराउनु भएको छ। कुनै चुड्किला जस्ता भएका छन्, कुनै कथाका सारांश जस्ता पनि भएका छन्, कुनै हिन्दी सिरियलका टपक्क टिपेर कथावस्तु ल्याएर लेखिएका जस्ता पनि भएका छन्। यो हामीले भएका कुरा हुन्। तर यी लघुकथाहरूमा हामीले जुन पाठकीय दृष्टिकोण छ त्यो पोस्ट गर्ने बेला वाहा आहा भन्ने मात्रै हाम्रो कर्तव्य हो त? के हामी पाठकीय रूपमा लघुकथा पढिरहँदाखेरि वर्तमान परिप्रेक्ष्यमा आएर हामीले लघुकथालाई सुधार्ने हो भनेदेखि हामीले त्यो लघुकथा पढ्दै नपढिकन आहा वाहा भनिनु मात्रै पनि त लघुकथाको लागि यो अन्याय नै हो जस्तो मलाई लाग्छ।
अब खाना चाहिँ बनाउँदै गर्नुहोस्।
र विद्वानले बोलेका कुरामा मैले यहाँलाई खण्डन गर्न सक्ने मेरो दम त होइन, र पनि यहाँहरूलाई कस्तो लाग्छ लघुकथाको बारेमा मैले टिपेका टिप्पणीहरूभन्दा पनि यहाँहरूले अझ अन्य हिसाबले पनि केही टिप्नु भएको छ भने जानकारी गराइदिनुहुनेछ।
अब त्यो कार्यपत्र प्रस्तुत गर्ने काम सकियो। अब सामान्य समीक्षा र वक्ताहरू मात्रै छन्, बोल्ने कुराहरू मात्रै बाँकी छ।
र अब मभन्दा पछाडि पनि सर्वभक्त दाजु हुनुहुन्छ, उहाँ भएपछि लघुकथाको सिङ्गो इतिहास नै यहीँ भइरहँदा मैले बोल्नुपर्ने जानकारी छैन। तसर्थ मलाई यति लागेको हो प्रविधाको बारेमा र लघुकथाको अझ इतिहास पनि यहाँले 7 सालभन्दा अगाडिको इतिहास राख्नु भएको रहेछ, त्यसको बारेमा पनि जानकारी केही शङ्कास्पद रहेको कारणले गर्दा हामीले गानमा पनि समेटेका छौँ। 7 सालदेखि नै लघुकथा भएको हो भनेका छौँ। त्यसको बारेमा पनि कल्याण सरले मलाई प्रश्न पारिदिनुहुनेछ भन्ने आशा राख्दै यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद।